महाभोज महाभोज महाभोज। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा चलचित्र पतनको अवस्थामा पुगेको छ। चलचित्रले पानीको पा पनि माग्न पाएको छैन भन्दा फरक नपर्ला। सुपरस्टार नायकहरूको जम्बो टोली, त्यसमाथि पनि हैन निश्चल बस्नेतको बबाल डान्सले पनि दर्शकहरूको मन जित्न सकेन र हलसम्म तान्न सकेन। अब के गर्ने त, के नै गर्न सकिन्छ र? चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आज विशेष गरी आजको दिनमा कतिको धमाका मचाइरहेको छ। आज त आइतबार हो, आइतबारको दिनमा अब बवाल गरेको छ कि छैन त? साँच्चै नै के चलचित्रले चमत्कार देखाउन सक्ला त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी उनको स्वेटरले बक्स अफिसमा 43 दिन पुरा गरेर आज 44 दिनमा पाइला टेकेको छ। आज 44औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। आज 15 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी नरसिंह अवतारको अवस्था के छ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र महाभोजको बक्स अफिस कलेक्सनको बारेमा। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि पनि एडभान्स बुकिङको बारेमा चर्चा गरौँ है। हिजो शनिबार थियो, महाभोजले बवाल गर्ला भनेर ठुलो आशा बोकेको थिएँ मैले, किन भन्दा चलचित्रमा जम्बो टोली नै छन् र चलचित्रको निर्देशक पनि दिनेश राउत छन्। त्यसमाथि पनि अब निश्चल बस्नेतको धबे डान्स हैन, निश्चल बस्नेतको धबे डान्सले पक्का पनि हैन यो चलचित्रलाई धमाका हुनका लागि कुनै हालतमा रोक्दैन भन्ने मैले सोचेको थिएँ। तर पनि निश्चल बस्नेतको डान्सले पनि दर्शकहरूलाई हलसम्म तान्न सकेन। अब कारण के होला त, यो सोच्दा सोच्दा म आफै पागल हुन लागिसकेँ। अब के गर्ने होइन र, सोच्दा सोच्दा के, किन भन्दा चलचित्र पनि राम्रो छ, कलाकार बवाल छन्, हर कुरा बवाल छ, तर पनि आखिर किन दर्शकहरूले हेरेनन् चलचित्रलाई, आखिर किन साथ र सपोर्ट दिएनन्? त्यसमाथि पनि कमसेकम 2-3 करोड त कमाउनु पर्ने हो नि, कमसेकम 1 करोड त कमाउनु पर्ने हो नि। पानीको पा पनि माग्न पाएन यो चलचित्रले भन्दा फरक नपर्ला, यानि माडको पैसा उठाउनु पनि सकेन र त। ल हेर्नुहोस्, माडको पैसा उठाउनु पनि सकेन। लगभग 75वटा जिल्लामा होइन पोस्टर टाँसेर त्यहाँ कति माड लाग्ला होइन र, हो त्यो पैसा पनि उठाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। चलचित्रको कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा त्यही हो 46-47 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि अब निर्माताको हातमा कति पैसा पुग्ला तपाईँ आफै अनुमान लगाउनुहोस् होइन, यो अनुमानित हो, अझै योभन्दा कम हुन पनि सक्छ। चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेकै छैन भन्दा फरक नपर्ला। यो चलचित्रको त यति हरिबिजोग भएको छ कि, यति हरिबिजोग भएको छ कि हरिबिजोग पनि डराएको छ कि, अचम्म भयो। र यो सब कुरा हेर्दाखेरि आखिर के हो त, कन्टेन्टमा दम नै नभएर यस्तो भएको हो त भनेर प्रश्न चिन्ह खडा हुन्छ। र यो कुरा सत्य हुन पनि सक्छ है, कन्टेन्टमा दम नभएर पनि हुनसक्छ। किन भन्दा अब सहकारी ठगीको विषयलाई चलचित्रले उठाएको छ होइन, यो एकदमै राम्रो हो होइन र, तर चलचित्र हेर्दैमा पैसा पाउने त होइन नि त, उल्टो खल्तीबाट पैसा तिरेर हेर्न पर्छ। त्यही भएर पनि मान्छेहरूले अलिकति पचाउन नसकेका हुन् कि जस्तो लाग्छ। त्यही माथि पनि अब कथावस्तु एकदमै के वाउ हेर्नै पर्छ भन्ने खालको चाहिँ अलिक छैन, प्रेजेन्टेसन त्यति बवाल पनि नभएर होला चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। अब हिजो शनिबारको दिन त चलचित्रले धमाका मचाउन सकेन, आज आइतबार के होला र? तैपनि म तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु आज आइतबारको दिनमा चलचित्रले कस्तो धमाका मचाउँदैछ भनेर। ल हेर्नुहोस् महाभोज, ल हेर्नुहोस् त काठमाडौँमा जम्मा 2वटा केएफएक्समा, ल हेर्नुहोस् बुकिङ छैन, बिजोग छ बिजोग। ल हेर्नुहोस् विराटनगरमा हेर्नुहोस्, विराटनगरमा पनि एउटा होला। ल हेर्नुहोस् बिजोग छ बिजोग, एउटा चरो मुसो माखो भुत्लो केही छैन। बुटोलमा हेर्नुहोस्, बुटोलमा अलिकति चरो मुसोले हेरे कि, ल हेर्नुहोस् अलिअलि चरो मुसो चाहिँ रहेछ है। नेपालगञ्ज, ल हेर्नुहोस् यस्तो छ अवस्था नेपालगञ्जको, हेर्नु त के गर्ने, के नै गर्न सकिन्छ र होइन। नारायणघाट, नारायणघाटमा दुईटा रहेछ है। ल हेर्नुहोस् चरो मुसो छैन, चरो मुसो। ल हेर्नुहोस् बिर्तामोडमा पनि चरो मुसो छैन। यामा दयाहाङ राईको फिल्म होइन, कस्तो अचम्म तरिकाले पछारियो के। ल हेर्नुहोस् दमौली, ल हेर्नुहोस् इटहरी, इटहरीमा छैन, वीरगन्जमा अब सो नै छैन, पोखरामा नि एउटा होला। ल हेर्नुहोस् त, एउटा बुकिङ छैन यार। ए आमा चरो मुसो छैन हलमा भनेपछि अब यो फिल्मले on the spot ticket selling अलिअलि गरेर अलिअलि कमाउला, अब केही हजार कमाउला है। अब लाख कमाउनु त त्यस्तै हो, अब लाख कमाउने सपना गयो फिल्मको, केही हजार कमाउला। अब केही दिन यो चलचित्र हलमा टिक्ला, अब किन भन्दा अहिले तत्काललाई कुनै पनि फिल्म छैन नि त, यस्तै यस्तै अलिअलि गर्दै कमाउला। अब बवाल भएको भए यस्तो जखड समय थियो यार कमाउनुका लागि, तर के गर्ने, चलचित्र बवाल नभएकै कारणले गर्दाखेरि यस्तो अवस्था भयो भन्दा फरक नपर्ला। कन्टेन्टमा दम नै नभएर दर्शकहरूले साथ र सपोर्ट गरेनन्। यदि दम भएको भए त उनको स्वेटरलाई जस्तै सपोर्ट गरिन्थ्यो नि त, दम नै नभएको कारणले गर्दा यस्तो भयो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रले बक्स अफिसमा 43 दिन पुरा गरेर आज 44 दिनमा पाइला टेक्यो। आज 44औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा अझै पनि बब्बर शेर धमाका मचाइरहेको छ है। अझै पनि 44औं दिनमा पनि यत्तिको धमाका मचाउनु भनेको बब्बर शेर धमाका हो। मिरुना मगर र विपिन कार्कीले आगो बालेका छन् बक्स अफिसमा भन्दा पनि फरक नपर्ला। विदेशी फिल्मलाई टक्कर दिएर बक्स अफिसमा धमाका मचाउनु भनेको चान्चुन कुरा होइन, चान्चुन धमाका होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 12 करोड 52 53 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै राम्रो हो, धमाका हो, आगो हो भन्दा फरक नपर्ला। अब आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ। ल हेर्नुहोस् उनको स्वेटर, ल हेर्नुहोस् त अझै पनि बब्बर शेर सो छ कि महाभोजको भन्दा अझै पनि डबलै छ। ल हेर्नुहोस् काठमाडौँमा महाभोजको जम्मा काठमाडौँमा दुईवटा थियो, उसको चाहिँ 5वटा रहेछ, भनेपछि त डबल भन्दा नि बढी भयो है काठमाडौँमा। ल हेर्नुहोस् बुकिङ पनि अझै डबलै रहेछ, राम्रै रहेछ। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगर, बुटोल, बुटोलमा नारायणघाट, ल हेर्नुहोस् बिर्तामोड, ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब के गर्नु र होइन र, चलचित्रको अलिकति बिजोगै अवस्था देखिएको छ। दमौलीमा हेर्नुहोस्, इटहरी, वीरगन्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था। भनेपछि चलचित्रको अब ठिकठाकै छ भन्नु पऱ्यो होइन। त्यही हो, चलचित्रले 1-1.5 लाख बराबरको ग्रस कलेक्सन गर्ला आजको दिनमा पनि, जस महाभोजको भन्दा राम्रै छ, धमाकै छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा। जन्ते बाख्रोले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेक्यो। जन्ते बाख्रो जन्ते एकतिर बाख्रो एकतिर भइसक्यो। अब बक्स अफिसमा धमाका मचाउने दिन सकियो भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही हो 46-48 लाख बराबरको ग्रस कलेक्सन गरे होला, त्यहाँभन्दा माथि गर्न सक्ने अवस्था देखिएन है। तर एउटा कुरा के हो भन्दा जन्ते बाख्रोले महाभोजले भन्दा बबाल कमायो कि अझै पनि, बुझ्नुभयो नि। महाभोजले जुन किसिमको कमाइ गरे नि त्यसको भन्दा चाहिँ बढी नै कमायो जन्ते बाख्रोले जस्तो देखिएको छ। अहिलेसम्म हलमा टिकेको छ, तर महाभोज टिक्न सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा। ओ my God, Narasimha अवतारले होइन सुपरस्टार नायकको जम्बो टोली महाभोजले भन्दा धेरै गुणा माथि कमाएका छन्। ल हेर्नुहोस् महानायकको पावर देख्नुभयो नि तपाईँले, महानायकले के गरे के गरे भन्नुहुन्थ्यो नि, के गरे देख्नुभयो नि। सुपरस्टार नायकहरूको टोलीको फिल्म महाभोजले कति कमायो देख्नुभयो होला नि, भनेपछि नरसिंह अवतारले कति कमायो देख्नुभयो होला नि। भनेपछि यसलाई के भनिन्छ, महानायकको पावर भनिन्छ। महानायकको फिल्म नरसिंह अवतारले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 66-67 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब नेपालमा त लगभग लगभग सकिसक्यो यो फिल्म होइन, एक दुईवटा सो होला नेपालभरिकै मल्टिप्लेक्सहरूमा, तर पनि विदेशमा धमाका मचाउने छ भन्ने ढुक्क छौँ हामी। र तपाईँहरूले विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।